हो, आज मैले जे भन्न गइरहेको छु यो कुरा एकदम सत्य हो। एकचोटि एउटा बालकले चाहिँ हातमा 1 रुपियाँ मात्र लिएर प्रत्येक दोकानेसँग सोध्दै हिँडेछ। पहिलो दोकानेलाई गएर सोधेछ, साउजी मलाई 1 रुपियाँको भगवान दिनुहोस् न। साउजीले हाँस्दै भनेछन्, 1 रुपियाँको कहाँ भगवान पाइन्छ बाबु, यहाँ त पहिलो कुरा भगवान नै पाइँदैन, जाऊ अर्को पसलमा गएर खोज। बालक त्यो पसलदेखिबाट अर्को पसलकोतिर लागेछ। अर्को पसलमा गएर पनि बालकले त्यही प्रश्न गरेछ, साउजी मलाई छिट्टो 1 रुपियाँको भगवान दिनुहोस् न भनेर। ती पसलका साउजी पनि फेरि हाँसेछन्। हाँस्दै, बाबु यहाँ त भगवान पाइँदैन, भगवान पाउने अर्कै पसल होला, अर्कै पसलमा जाऊ, यहाँ त पाइँदैन। बालक निराश हुँदै फेरि अर्को पसलमा गएछ। अर्को पसलमा गएर साउजीलाई छिटछिटो गुहारेछ, साउजी साउजी मलाई 1 रुपियाँको छिटोभन्दा छिटो भगवान दिनुहोस् न, मलाई 1 रुपियाँको भगवान। ती साउजी अचम्म मान्दै भनेछन्, होइन बाबु, तिमीले के मागिरहेको, 1 रुपियाँको भगवान भन्छौ, यहाँ त 1 रुपियाँको भगवान त पाइँदैन, यहाँ भगवान नै पाइँदैन, जाऊ बरु अर्कै पसलमा गएर माग। बालक निराश भएछ, बालक निराश भएछ। यसरी धेरै पसलहरूमा सोध्दै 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 हिँडेछ, तर कसैले पनि उसलाई भनेनछ कि भगवान पाइन्छ भनेर, र भगवान पाइँदैन, र तैँले भगवान किन खोजेको होस्, तँलाई के आवश्यकता पर्यो या तँलाई कसले पठाएको भनेर कसैले पनि सोध्ने हिम्मत राखेनछ। बालक, 8 वर्षको बालक निराश हुँदै एउटा भगवान खोजिरहेको छ। पसल पसलमा गएर 1 रुपियाँको भगवान किन्छु भनेर हिम्मत राखेर हिँडिरहेको छ, तर कसैले पनि उसको आवाज सुनेन, कसैले पनि उसको दुःख बुझेन। यसरी धेरै पसलहरूमा सोध्दै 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 जाँदा 39वटा पसल सकिसकेछ सोधेर, तर कसैले पनि त्यसको उपाय केही भनिदिएनन् र कहाँ पाइन्छ भगवान या पाइँदैन भगवान भनेर पनि कसैले पनि भनिदिएनन्। जब 40औं पसलमा पुग्यो, त्यहाँ एकजना बुढा मान्छे बसेका रहेछन् दोकानभित्र, र बाहिरबाट ती 8 वर्षको बालकले फेरि पनि त्यही शब्दमा भनेछन्, साउजी मलाई 1 रुपियाँको भगवान दिनुहोस् न, छिट्टो दिनुहोस् न, 1 रुपियाँको भगवान। साउजीले एकोहोरो भएर सुनेछ र एकोहोरो भएर सुनिसकेपछि कता कता त्यो साउलाई पनि हाँसो उठे जस्तै मुस्कुराउँदै भनेछ, बाबु तिमीले 1 रुपियाँको भगवान किन्न आएको हो? ल ठिक छ नि त, 1 रुपियाँको भगवान त तिमीलाई चाहियो, तर किन चाहियो तिमीलाई भगवान भनेर ती बुढा मान्छेले साउजीले सोधेछन्। सोधिसकेपछि बालकले भन्न बाध्य भयो र बालकले भन्नको लागि सुरुवात गर्यो, हेर्नुहोस् न साउजी, कुरो के हो भन्दा नि, मेरो मम्मी चाहिँ हस्पिटलमा हुनुहुन्छ, एकदम सिरियस हुनुहुन्छ, मेरो मम्मीको चाहिँ अपरेसन गर्नु पर्ने रे, अनि डाक्टरले चाहिँ एउटा मान्छेसँग कुरा गरेको मैले सुनिरहेको थिएँ। अब त भगवानकै भरोसा हो, यदि भगवान नै आयो भने बचाउन सक्छ यो आइमाईलाई, नत्र भने त बचाउन कसैले पनि सक्दैन भनेर भनेको मैले सुनेको थिएँ। त्यही भएर चाहिँ म भगवान खोज्न हिँडेको साउजी, तपाईँकोमा छ भने मलाई छिट्टो दिनुहोस् न, 1 रुपियाँकै पुरै दिनुहोस् मलाई, 1 रुपियाँको भगवान दिनुहोस्, म लगेर जान्छु साउजी भनेर बालकले भनेछन्। बालकको यी शब्दहरू सुनेर ती बुढा व्यक्तिको आँखाभरि आँसु आएछ र आँसु आएर पसलको भित्र गएछन् र त्यहाँ भएको एउटा गिलास निकाल्दै फिल्टर गरेको 1 गिलास पानी ती बालकलाई दिँदै भनेछन्, जाऊ बाबु, यही नै हो हामी मानिसको भगवान, यो पानीलाई लर तिम्रो मम्मीलाई दिनु र मम्मीलाई भन्नु यो पानी पिउन भनेर, तिम्रो मम्मी उत्तिखेरै नै सन्चो हुनुहुन्छ, केही आत्तिनु पर्दैन, यो पानीलाई लगेर जाऊ, यही नै हो भगवान भनेर ती बुढा मान्छेले भनेछन्। र बालकले पनि बुढा मान्छेको विश्वास गर्दै त्यो एक गिलास पानी हातमा उचालेर हस्पिटलतिर लागेछ। तर जाँदा जाँदा बाटोमा भने एकजना डाक्टर भेट भएछ र बालकले डाक्टरसँग सोधेछ, डाक्टर साहब, डाक्टर साहब, मेरो मम्मी यति बेला कहाँ हुनुहुन्छ भनेर। डाक्टरले त्यो बालकलाई देखिसकेपछि चिनेछ, यो त्यही महिलाको छोरा हो भन्ने कुरा उसलाई थाहा भइसकेपछि अनि उसले बल्ल भनेछ, बाबु तिमी आत्तिनु पर्दैन, मम्मीलाई अब सन्चो भइसक्यो, हामीले गरेको अपरेसन पनि सक्सेस भइसक्यो र तिम्रो मम्मी त निको हुनु भइसकेको छ, अब तिम्रो मम्मीलाई केही पनि हुँदैन, जाऊ हस्पिटलमा जाऊ, बाहिर बेडमा हुनुहुन्छ, भेट आफ्नो मम्मीलाई, त्यहीँ गएर बस, अब केही पनि हुँदैन तिम्रो मम्मीलाई भनेर डाक्टरले खुसी हुँदै भनेछन्। र बालक खुसी हुँदै हातमा गिलास भरि पानी लिएर हस्पिटलतिर लागेछ। हस्पिटलतिर लागिसकेपछि त्यहाँ पुगेपछि अनि आफ्नो आमाको अङ्गालोमा बेरिन पुग्यो। आफ्नो आमाको अङ्गालोमा बेरिन पुग्न साथ आमाले सोध्नुभयो, कहाँ गथिस् भनेर। बालकले भन्यो, आमा म हजुरको लागि भनेर 1 रुपियाँको भगवान किन्न म गएको, कति धेरै पसलहरूमा पुगेँ तर कतै पनि भेटाएन, तर एउटा अन्तिममा गएर मैले भगवान भेटाएँ नि आमा, भगवान यी यो भगवान हो रे, यिनै हुन् रे भगवान, यो तपाईँले पिउनुहोस्, तपाईँलाई कहिले केही पनि हुँदैन भन्नुभएको छ भनेर। एकछिनपछि ती महिला पनि रुँदै रुँदै डाक्टरलाई बोलाउने कोसिस गरिन् र डाक्टर त्यहाँ नभएको हुँदा रिसेप्सनबाट केही नर्सहरू आए र नर्सहरू आइसकेपछि महिलाले भनिन्, खोइ हामी त गरिब मान्छे, यत्रो अपरेसन गरेको पैसा कसरी तिर्नु नानी, यो पैसा कति लाग्यो होला, के लाग्यो होला, केही भनिदिनुहुन्छ कि भनेर ती महिलाले सोधिछिन्। र नर्सले उति बेलै जवाफ दिएछन्, दिदी तपाईँ केही चिन्ता लिनु पर्दैन, एकजना वृद्ध मान्छे आउनुभएको थियो, बुढो मान्छे, र उहाँले चाहिँ तपाईँको बिल जति पनि तपाईँको खर्च भएको छ सबै पैसाहरू दिएर चाहिँ जानुभयो। र हामीले सोध्ने कोसिस गऱ्यौँ तपाईँ उहाँको के नाता पर्नुहुन्छ भनेर, उहाँले केही पनि भन्नु भएन, होइन म मानवको साथी मात्र हो, मैले उहाँलाई चिनेको मात्र हो, त्यही भएर हाम्रो मानवताको नाता मात्रै छ भनेर जानुभयो। तर कस्तो के भनेर कहाँ भनेर चाहिँ केही पनि भन्नु भएन। तपाईँको बिल चाहिँ पुरा तिर्दिनु भएको छ दिदी, तपाईँ जतिखेर जान मन लाग्छ जानुहोस् या बस्न मन लाग्छ बस्नुहोस्, अझै तपाईँ पूर्ण रूपमा ठिक भइसक्नु भएको छ भनेर नर्सले जवाफ दिएछन्। साथीहरू, अब तपाईँ आफै भन्नुहोस्, एउटा 8 वर्षको बालकले 1 रुपियाँमा भगवान किन्छु भन्दै खोज्दै हिँड्छ। यहाँ करोडौँ अरबौँ पतिहरू, करोडौँ अरबौँ पतिहरू यहाँ धन मन्दिरमा लगेर दान यहाँ धन मन्दिरमा लगेर दान गर्छन्, चर्चमा लगेर दान गर्छन्, मस्जिदमा लगेर गएर दान गर्ने गर्छन्। तर के साँच्चै नै करोडौँ रुपियाँ खर्च गरिसकेपछि भगवान भेटिन्छन् त? भेटिँदैनन्। भगवान भेट्नको लागि चोखो चोखो मन हुनुपर्छ र सत्यको बाटो हिँड्नुपर्छ। यदि सत्यको बाटो हिँड्यो र चोखो मन र निस्वार्थ भावना भयो भने भगवान, परमेश्वर र अल्लाह जहिले पनि भेटिन्छन्। त्यसैले साथीहरू, दुःख पर्यो भनेर कहिले पनि नआत्तिनु। दुःखमा भगवानले कुनै न कुनै एङ्गलबाट साथ दिएकै हुन्छ। त्यसैले आफूभन्दा सानालाई पनि माया गर्न सिक्नुहोस् र ठुलोको पनि आदर संस्कार गर्न सिक्नुहोस् र दुःख पर्यो भनेर कहिले पनि नआत्तिनुहोस् र सुख पर्यो भनेर कहिले नमात्तिनुहोस्। जय।